धरानका सोझासाझा जनताहरूलाई उचालेर मेयर हर्क साम्पाङको विरोध किन गरिरहेको छ नेकपा एमाले धरान? आखिर धरानमा के चाहन्छ नेकपा एमाले? स्थानीय तहको निर्वाचन परिणामदेखि नै धरान उपमहानगरपालिका देशभरि नै चर्चामा रहेको छ। स्वतन्त्र उम्मेद्वार रहे पनि भारी मतले निर्वाचन जितेका मेयर हर्क साम्पाङको प्रशंसा देशैभरि चुलिएको थियो। विगत केही दिन यता फेरि धरानको चर्चा फरक ढङ्गले चलिरहेको छ। एक उत्तेजित भिडले मेयर साम्पाङ विरुद्ध नाराबाजी गर्दै कार्यालयको सिसा समेत फुटाइदिएपछि विषय थप पेचिलो बन्दै गएको छ। एक सहकारी पीडितहरूले गरेको आन्दोलनका कारण मेयर साम्पाङ र धरान एमाले बीच तिक्तता बढेको छ। नेकपा एमाले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध गरेको छ। नेकपा एमालेको धरान उपमहानगर कमिटिले मंगलबार एक विज्ञप्ति जारी गर्दै साउन 15 गते बराह बचत तथा ऋण सहकारी पीडितहरूले तोडफोडमा उत्रिनु गलत कार्य भए पनि धरान नगर प्रमुख हर्क साम्पाङले उनीहरूले उठाएका विषयमा दिएको गैर जिम्मेवार अभिव्यक्तिका कारण तोडफोडको घटना भएकोले त्यसको जिम्मेवारी स्वयं स्थानीय सरकार प्रमुखले लिनुपर्ने बताएको हो। घटना पश्चात पनि सामाजिक सञ्जाल मार्फत पीडित जनतालाई धम्कीको भाषा प्रयोग गरिएपछि अवस्था झनै बिथोलिएको एमाले नगर अध्यक्ष हर्कजङ एवेङले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। विगत केही महिनादेखि बराह बचत तथा ऋण सहकारीको सन्दर्भलाई लिएर विभिन्न सामाजिक सञ्जाल मिडियाहरू मार्फत एमाले र एमालेको नेतृत्वमाथि अनर्गल प्रचारबाजी र नियतवश बदनाम गर्न खोजिएको प्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। बराह सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाललाई जोडेर पूर्व उपमेयर मन्जु भण्डारी र सिङ्गो एमालेको बदनाम गर्न खोजेको एमालेको आरोप छ। प्रमुख साम्पाङको अभिव्यक्तिले गर्दा भएको उक्त दिनको घटनामा सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपालीलाई विभिन्न जातिगत आक्षेप लगाउँदै जातीय सद्भाव बिथोल्न खोजेको आरोप एमालेको छ। एमाले बराह सहकारीका सञ्चालक सेयर सदस्यहरू कुनै न कुनै राजनीतिक दलका कार्यकर्ता समर्थक हुनुले सिर्जना भएको आर्थिक समस्या र समाधानका लागि गरिएको सङ्घर्षसँग कुनै पनि राजनीतिक सम्बन्ध नभएको विज्ञप्तिमा उल्लेख गरेको छ। नेपालको संविधान बमोजिम सहकारी संस्था सम्बन्धी कार्यक्षेत्र स्थानीय सरकारको भएको स्मरण गराउँदै न्यायका लागि पुगेकाको समस्या पहिचान र निदानको साटो आफ्नो असक्षमता लुकाउन एमालेलाई मुस्ने कार्य भएको भन्दै सचेत गराएको जनाएको छ। राजनीतिक दलले विभिन्न कालखण्डमा गरेको राजनैतिक आन्दोलन पश्चात प्राप्त उपलब्धिको आधारमा स्वतन्त्रताका नाराले साम्पाङ सत्तामा पुगेको र बहुदलीय प्रतिस्पर्धामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजनीतिक दल र दलका नेता कार्यकर्तालाई धावा बोल्ने, प्रतिशोध साध्ने र व्यवस्था नै कमजोर बनाउने दुस्साहस गर्न खोजे राजनीतिक दल प्रतिरक्षामा उत्रिन बाध्य हुने एमाले चेतावनी दिएको छ। राजनीतिक गुण र दोषको आधारमा समर्थन र विरोध रहने भए पनि धरानका लागि विकास र परिवर्तनको पक्षमा एमाले रहेको विज्ञप्तिमा जनाइएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताहरूले केही गरेनन्, अब स्वतन्त्रले गर्छ भनेर हल्ला चलाइदिने गरेको आरोप लगाएका छन्। एक ठाउँको एउटा स्वतन्त्रले एकछिन मनोरञ्जन गर्नु एउटा कुरा हो भन्दै ओलीले छिटफुट र अपवादका रूपमा स्वतन्त्र भयो भन्दैमा देशको समग्र योजनाबद्ध विकास, उन्नति, प्रगति हुन नसक्ने बताए। स्वतन्त्रहरूका सोच हुन्छन् कि हुँदैनन्, ओलीले भने। हुन्छन् भने बेग्ला बेग्लै सोचका मान्छेहरू आएर एउटै तालमा कसरी जान्छन्? सरकारमा पुग्न मात्र स्वतन्त्र भनेको हो कि भन्ने प्रश्न गर्दै ओलीले भने, सरकारमा पुगेपछि कसको सोच कसले मान्ने हुने कुरै होइन त्यो। तर एउटा हल्ला के चलाइदिन्छ भने स्वतन्त्र भनेर चलाइदिन्छ, सम्भव हुने कुरै होइन त्यो। ओलीले अबको मुख्य केन्द्र सङ्घ र प्रदेश सभाको निर्वाचन रहेको भन्दै यसलाई आफ्नो पक्षमा पार्नुपर्ने बताएका हुन्। अबको मुख्य केन्द्र निर्वाचन हो, यो निर्वाचन एउटा मौका हो, यो हाम्रा निम्ति बहुतै चुनौतीपूर्ण छ। देशको आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली हो। उनले भने, राष्ट्रिय आकांक्षा प्राप्त गर्ने गन्तव्य बनाएर अगाडि बढाउनु पर्नेछ। अध्यक्ष ओलीले राज्य लोकतान्त्रिक हुनुपर्नेमा जोड दिए। ओलीले भने, उपयुक्त सरकार बनाउनुपर्छ, त्यसले मात्रै देश आधुनिकीकरणतर्फ उन्मुख हुन्छ। बहुसंख्यक जनताको साथ र समर्थन पाउनुपर्छ। कम्तीमा हामीलाई 2/3 बहुमत चाहिने हो, तर सम्भावना कम छ। यता धरानका मेयर हर्क साम्पाङको विपक्षमा रहेकी धरान उपमहानगरपालिकाकी पूर्व मेयर मन्जु भण्डारीले फेसबुकमा लेखेको स्ट्याटस पछाडि त झनै नेपाली जनताहरू नेकपा एमाले धरानको विरोधमा उत्रिरहेका छन्। मन्जु भण्डारीले स्ट्याटसमा यस्तो लेखेकी थिइन्, हर्केको अरिङ्गालहरूले धरानको सम्पूर्ण एमालेलाई चौतर्फी हमला गरिरहँदा नेकपा एमालेमा आबद्ध विशेष गरी राई लिम्बू कमरेडहरू किन चुपचाप बस्नु भएको हो? आफ्नो जाति र सम्प्रदायभन्दा पार्टीलाई महत्त्वपूर्ण नठान्ने सबै राई लिम्बू कमरेडहरूलाई पार्टीले कारवाही गर्न सक्नेतर्फ सचेत गराउन चाहन्छु। खोज्ने बेलामा माथिल्लो पद खोज्ने अनि यस्तो बेलामा भिडमा जान डराउने कायर कमरेड विशेष गरी राई लिम्बूहरूलाई यो अवस्थामा ज्यानको बाजी लगाएर मैदानमा उत्रनु हुन मेरो अनुरोध छ। मेरो सामाजिक सञ्जालमा आएर एकपटक प्रतिक्रियाहरू हेर्नुहोस् त के के भनेर लेखेका छन्। यस्तै हो भने आगामी दिनमा हाम्रो पार्टी एमाले धरानको कुनै समितिलाई राई लिम्बूहरूलाई कुनै स्थान नदिने कुरा अग्रिम रूपमा बताउँदैछु। धरानका पूर्व मेयर मन्जु भण्डारी, तपाईँको आपत्तिजनक अभिव्यक्तिलाई धेरै तपाईँको निकटतमहरूले यो फेक भनिरहँदा कसरी फेक भन्न मिल्छ या मिल्दैन भनेर मैले त्यो आइडीलाई खोज्ने प्रयास गरेँ भनेर लोकेन लिम्बूले लेखेका छन्। यो स्पेलिङ भएको नाम जम्मा दुईवटा आउँछ, एक तपाईँको नामको पेज, अर्को आइडी, अरू फेक आइडी नै छैन। यदि भए पनि पोस्ट यो आइडीबाट भएको हो यो नाममा र यसभित्र छिर्दा यो आइडी चलाएको नै 12 वर्ष बितिसक्यो। मतलब 2010 मेमा बनेको आइडी मे 25बाट सञ्जालको यात्रा सुरु गरेको देखिन्छ र तपाईँको नामको पेज 2017 अप्रिल 14 को दिन खोलेको देखिएको छ। 2010 त्यहीँबाट तपाईँको सामाजिक सञ्जालको यात्रा पनि सुरु भयो र तपाईँको राजनीतिक यात्राको घटनादेखि आफ्नो कथा व्यथा बोक्ने प्लेटफर्म यही आइडीबाट पोस्ट भएको थियो, जुन केही घन्टापछि डिलिट भएको छ। डिलिट गरेर आफ्नो गल्तीलाई लुकाउन खोज्नु मूर्खता हो, त्यो पनि सामाजिक सञ्जाल जस्तो ठाउँमा पोस्ट गरिएको कुरा यसलाई ढाकछोप नगरेकै राम्रो, किनकि अहिले हामी विज्ञान र प्रविधिको विकासशील युगमा छौँ। अब फेकलाई दोष दिने कि नेटलाई? तपाईँको अभिव्यक्ति या त हाम्रो फेसबुकै समीक्षक जस्तै म, किनकि डिलिट गरिएको चिजलाई पुनः हेर्न सकिन्छ भनेर लोकेन लिम्बूले लेखेका छन्। दर्शकवृन्द, मन्जु भण्डारीको स्ट्याटस पछाडि लगभग धराने जनता प्रायको आँखा खुलेको छ। गल्ती कसको भनेर नछुट्याई पार्टीले दिएको निर्देशन अनुरूप मेयर हर्क साम्पाङको विरोध गरेको भन्दै चौतर्फी आलोचना पनि भइरहेको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कस्तो प्रतिक्रिया जागेको छ कृपया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोबाट भने तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।